नेपालगञ्जमा भइरहेको प्रादेशिक महोत्सवमा सिर्जना खत्रीको बेजोड प्रस्तुति, भोलिको मुख्य कलाकार ज्योति मगर। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आयोजना गरेको प्रादेशिक महोत्सवमा आज दोस्रो दिन लोकप्रिय गायिका सिर्जना खत्रीको बेजोड प्रस्तुतिले दर्शकलाई झुमाउँदै रमाइलो बनाएको छ। भोलि महोत्सवको तेस्रो दिनमा अर्को चर्चित गायिका ज्योति मगरले आफ्नो प्रस्तुति दिनेछिन्। उहाँको आगमनले महोत्सवमा थप रौनकता थपिने अपेक्षा गरिएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा माघ 10 गतेदेखि माघ 22 गतेसम्म कारकादो स्थित सडक विभाग परिसरमा प्रादेशिक महोत्सव भइरहेको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्ग धामीले उद्योग, व्यापार, कृषि, पर्यटन, जडीबुटी, रोजगार, सूचना प्रविधि र पर्यटन, व्यावसायिक उद्यमशाला तथा कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले उक्त महोत्सव आयोजना गरिएको जानकारी दिनुभयो। उनका अनुसार उक्त महोत्सवमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा उत्पादित खाद्य वस्तु र जडीबुटी प्रदर्शनीमा राखिनेछ। महोत्सवमा कृषि, पर्यटन, अटोमोबाइल्सका पनि स्टल रहने अध्यक्ष धामीले बताउनुभयो। सूचना तथा विज्ञान प्रविधि सम्बन्धी नवीनतम प्रविधिका साथै उद्यमशाला समेत प्रदर्शनीमा राखिने सङ्घले जनाएको छ। महोत्सवमा चर्चित राष्ट्रिय तथा स्थानीय कलाकारको गीत, नृत्य, लाइभ दोहोरी र हास्य व्यङ्ग्य सहितको सांस्कृतिक प्रस्तुति तथा कृषि, पर्यटन, जडीबुटी, हस्तकला, अटोमोबाइल्स लगायत 350वटा स्टलका साथै सूचना तथा विज्ञान प्रविधि सम्बन्धी नवीनतम प्रदर्शनी, विदेशी उद्यमशाला तथा उद्योग प्रदर्शनी, थारू भिलेज साथै विद्यालय स्तरीय नृत्य प्रतियोगिता हुनेछ। महोत्सव आयोजना गर्न 1 करोड खर्च हुने र करिब 50 लाख रुपियाँ आम्दानी हुने अनुमान गरिएको छ। महोत्सवबाट आउने आम्दानी व्यावसायिक हितमा उपयोग गरिने सङ्घले जनाएको छ।